www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
फिल्मी कुरा टिभी हेरिरहनुभएका स्वदेश तथा विदेशका सम्पूर्ण दर्शकमा हार्दिक स्वागत छ। म हुँ श्याम हरि शिव भक्ति। फिल्मी कुरा टिभीको एउटै स्लोगन छ, फिल्मी कुरा मनोरञ्जन पुरा। त मनोरञ्जन सेक्टरमा आबद्ध रहेका विभिन्न कलाकर्मीसँग हामी जोडिने गर्छौँ र उहाँहरूको यथार्थपरक जानकारी यहाँहरूमाझ पर्दाफास गर्दै आइरहेका छौँ। कहिलेकाहीँ हट इस्युमा पनि हामी कुराकानी गर्छौँ। आज भने नेपाली कलाकार अन्तर्राष्ट्रिय क्षेत्रमा आफ्नो कार्यक्रमको सिलसिलामा जाँदा भोग्नु परेको पीडा र बिना कारण थुनिनु परेको त्यो अवस्था उजागर गर्दैछौँ। खास गरिकन नेपालका अधिकांश हास्य टेलिफिल्मका कलाकारहरू आफ्नो प्रस्तुति लिएर विदेश जाने क्रममा कहिलेकाहीँ पासपोर्टको झमेला, कहिलेकाहीँ उता आयोजकबाट राम्रो व्यवस्था नभएका कारण फिर्ता हुनु परेको अवस्था, यी यावत कारणहरूका बावजुद अहिले एउटा काण्ड पछिल्लो समय चर्चामा छ। मेरीबासे हास्य टेली श्रृङ्खलामा बल्छी धुर्वे क्यारेक्टरले परिचित हास्य कलाकार मरिसमान श्रेष्ठ मलेसियाको कार्यक्रममा जानुभयो र उहाँसहित केही टोली थियो। उक्त टोली मलेसियामा करिब 36 घन्टा बिना कारण बन्देजमा पर्नु परेको कुरा र त्यो बिचमा न खानाको व्यवस्था न उचित त्यहाँ सञ्चारको व्यवस्था, यी यावत कुराहरू आइरहँदा के हो त रियालिटी, आज हामी प्रस्तुत गर्नेछौँ। र यो कुराकानीका लागि आज मसँग हुनुहुन्छ मरिसमान श्रेष्ठ। उहाँसँग म यो वस्तुस्थिति नेपालदेखिकै यात्राबाट प्रारम्भ गर्दै त्यहाँ कसरी त्यो घटना भयो र अहिलेको अवस्था यो सिर्जना भइरहँदाखेरि अहिले कतिको सुरक्षित महसुस उहाँले गरिरहनु भएको छ, यो कुरा पनि खोतल्छु। यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते सम्पूर्ण फिल्मी कुरा टिभी हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूमा मरिचमान श्रेष्ठ बल्छी धुर्वेको न्यानो न्यानो अभिवादन।
अब 36 घन्टा त्यो पीडामा तपाईँ हुनुहुन्छ, अहिले अलिकति केही राहत मिलिरहेछ नेपाल आइरहँदा चाहिँ?
एकदम होइन, नेपाल आउँदा त अब अलिकति होइन, पुरै 100% नै भइसकेँ म होइन। किनभने जब नेपाल टेकेँ नि मैले, अब त लो बाँच्यो भन्ने टाइपको एकदम हुन्छ नि, मनमा एकदम शान्ति मिल्यो एकदम।
अब यो तारिकको हिसाबले 17 तारिकको घटना त्यहाँ जुन घट्यो, झन्डै एक हप्ता अगाडिको कुरा हो।
एक हप्ता अगाडि हजुर।
त्यहीँ नेपालबाटै जाउँ, यहाँबाट यात्रा कसरी प्रारम्भ भएको थियो, को को टोलीमा हुनुहुन्थ्यो र कुन उद्देश्यले कति दिनको कार्यक्रम लिएर मलेसिया प्रस्थान गर्नुभएको थियो?
हामी चाहिँ नेपालबाट चाहिँ दीपावली धमाका भनेर चाहिँ यो प्रोग्राम 1-1.5 महिना अगाडि नै फिक्स भइसकेको थियो होइन। जसमा चाहिँ म, त्यस्तै गरी हाम्रो गायिका पूर्णकला विशी, त्यस्तै गरी जया देवकोटा, लोकेन्द्र साई र हाम्रो डान्सर बहिनी रिना थापा, हामी 5 जनाको टोली थियौँ होइन। अनि यहाँ चाहिँ इन्टरभ्यूमा बोलाइयो। योभन्दा अगाडि खासै इन्टरभ्यू पनि परेको थिएन होइन। मलेसिया जाँदा म दुईपल्ट गइसकेको थिएँ होइन, सोको लागि गयो, इन्टरभ्यू दियो, त्यहाँ पनि अब भयो, इन्टरभ्यूमा पास भयो। त्यसपछि उनीहरूले बकाइदा छाप हानेर चाहिँ उसको चाहिँ भिजा दियो होइन। त्यसपछि अब हामीलाई समस्या होला भन्ने केही पनि लागेन होइन। अनि मलेसियाको चाहिँ जुन यहाँबाट गयो, आनन्दै राम्रैसँग गयो, यहाँ एयरपोर्टमा केही पनि समस्या भएन। जब इमिग्रेसनमा पुगेर हामी चाहिँ, म चाहिँ बोल्दै थिएँ होइन, पछाडि हामी साथीहरू हुनुहुन्थ्यो, म कुरा गर्दै थिएँ। त्यसपछि तिमीहरू के को लागि आएको भन्यो, अनि हामी भिजिटको लागि हो भने मैले होइन, किनभने हाम्रो भिजिट भिसा थियो होइन, भिजिटको लागि भने। त्यसपछि कतिजना छौ साथीहरू, एक्लै हो भने, होइन हामीसँग साथी हुनुहुन्छ 5 जना भनेर मैले सबैजनालाई देखाएँ। त्यसपछि सँगै उता लोकेन्द्र सर जानुभयो। अनि त्यसपछि हामीहरूको चाहिँ यसो पासपोर्ट हेरे जस्तो गऱ्यो। त्यसपछि मेरो पछि आइज भनेर उनीहरूले बोलाएर एउटा रुममा लिएर गयो होइन। रुममा लिएर गएपछि हामीलाई त केही पनि थाहा थिएन, खालि हाम्रो केही समस्या होला पेपरमा भन्ने मात्रै भयो। अनि त्यसपछि हामी त्यहाँ वाइफाई कनेक्ट गरेर आनन्दले ल नेपालतिर चाहिँ ल हामी पुग्यौँ राम्रोसँग भनेर यताउता घर परिवारमा दाईहरूलाई चाहिँ मेसेज गर्न थाल्यौँ, पुग्यौँ भन्यौँ। अनि उनीहरूले त्यहाँ हामीलाई केही पनि सोधेन, खालि बेला बेलामा मरिचमान श्रेष्ठ भन्थ्यो नि, म जान्थेँ, पूर्णकला भन्थ्यो, हामी जान्थ्यौँ, हामीलाई यसो हेर्थ्यो, अरू केही पनि भएन। अनि फेरि गयो भन्थ्यो, हामी गएर फेरि यता यता आएर बस्थ्यौँ। गर्दै जाँदाखेरि एकछिनपछि उनीहरूले चाहिँ फेरि बोलायो, अनि अर्को एउटा कुनामा लिएर गएर फेरि 5 जनालाई उभ्यायो हामीलाई। अनि उभ्याएपछि एक एकजना गरेर हाम्रो त्यो पासपोर्टको फोटोकपी गराइहाल्छ उसले होइन। अनि त्यो फोटोकपी गर्दै मरिचमान श्रेष्ठ भन्दै मलाई उता उभ्याउने, पूर्णकला भन्दै उता गर्ने, 5 जनालाई उता उभ्याएपछि 5 जना लाइनमा राखेर त्यहाँको लगभग मलाई लाग्छ सेक्युरिटी भन्नु पुलिस फेरि मेरो पछि पछि आइज भन्यो। त्यसपछि अर्को रुममा लिएर आयो। त्यो बेलासम्म हामीलाई थाहै छैन। त्यहाँ आएर पनि हामी फेसबुक चलाइरहेको थियौँ। अनि त्यसपछि हेलो मोबाइल अफ भन्यो उनीहरूले होइन। अनि त्यसपछि मोबाइल अफ गऱ्यौँ हामीले। मोबाइल अफ गरेपछि ब्याग थियो मसँग, ब्याग पनि झिक्न लायो। अनि एक एकजना गरेर आइजे भन्यो, त्यसपछि सबै फाँसहरू सबै खोताल्यो होइन, यहाँ भएको सबै मोबाइल सोबाइल पैसाहरू हुन्छ यताउता सबै थोक गरेपछि सबै हामी एकदम इम्टी होइन, केही पनि थिएन हामीसँग, कन्ट्याक्ट हुने साधनै थिएन होइन। त्यसपछि त्यो सबै गरेपछि हाम्रो मोबाइल पनि लियो, ब्यागहरू थियो सानो सानो त्यो ब्याग पनि लियो, मात्र हामीसँग पैसाहरू चाहिँ थियो, हामीले लगेको डलरहरू थियो होइन। अनि त्यसपछि अर्को रुममा आएपछि भन्यो, अनि अर्को रुममा जाँदाखेरि फेरि बस भन्यो, सोफामा बस्यो पाँचैजना। बसेपछि अनि $100 भन्यो एकजना बराबर होइन।
म त्यो त्यसमा आउँला, तर यो सबै कुरा तपाईँले सेयर गरिरहँदाखेरि यहाँबाट तपाईँको टोलीमा त्यो कार्यक्रम आयोजना गर्ने आयोजकको तर्फबाट कोही व्यक्ति थिएन र? नत्र यो भाषाको कारण चाहिँ अलिकति सहजीकरण नभएको हो कि?
होइन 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 होइन,
ब्रान्डेड टी सर्ट, प्यान्ट तथा जुत्ताको लागि तपाईँको पहिलो गन्तव्य एम्याक्स फेसन वेयर। स्तरीयतामा विश्वास गर्छौँ, गर्दैनौँ फगत हल्ला। कोटेश्वरमा आउँदा अवश्य छिर्नुहोस् सिटी टावरको पहिलो तल्ला। Amax fashion wear, proprietor Hari Kafle, 9851161370।
भाषाको कारणले होइन, भाषाको कारणले पनि समस्या भएन, किनभने हामीसँग एकजना लोकेन्द्र साई, उहाँ चाहिँ फेरि मलेसियामै केही वर्ष बिताएर आउनुभयो, उहाँलाई भाषा पछि उहाँले धेरै पछि हामी आउने बेलामा भाषामै कुरा गर्नुभयो, समस्या थिएन। भाषामा समस्या भएन, हामी हल्का इङ्ग्लिस पनि अब धेरै त होइन, थोर बहुत उनीहरूले भनेको चिज हामीले फर्काउने, हामीले भनेको चिज त्यति गर्न सक्थ्यौँ हामी सबैजना, त्यो कारणले गर्दा भाषामा समस्या भएन। आइज भन्यो $100 भन्यो एकजना बराबर। अनि पैसा तिर्दै गएपछि उसले चाहिँ घर झुइँ तान्दै एउटा 4-5वटा यत्रो ओरियो बिस्कुट प्लास्टिकमा होइन, अनि त्यसपछि मन्जन र ब्रस दियो कि हामीलाई। त्यसपछि चाहिँ अब हामीले सोच्यौँ अब चाहिँ यो मन्जन ब्रस दिनु भनेको भोलि बिहानको लागि दियो नि त उसले होइन, ला अब चाहिँ हामी यहाँ बस्छौँ होला जस्तो फिल भयो।
हो,
अनि एक एकजना गर्दै पाँचैजनालाई त्यस्तै भयो। त्यसपछि बल्ल हामी चाहिँ सक भयो, ला अब चाहिँ थुन्छ कि क्या हो जस्तो कुरा भयो। हामीले मनमनले साथीहरूसँग कुरा गऱ्यौँ, के हो अब चाहिँ टेन्सन भयो क्या हो भन्यौँ। त्यसपछि फेरि आइजे भन्यो, आइजे भनेर फेरि अर्को एउटा रुममा लिएर गयो। त्यहाँ गएपछि अनि जुत्ता खोल भन्यो, फेरि पाँचजना छौँ होइन। अब त्यो रुममा पुग्दामै यति अब लगभग हुन्छ नि यो सोच्ने लेभल सबै घटिसकेको थियो, ला अब सकियो भन्ने टाइपको होइन। त्यो रुममा पुग्दाखेरि जुत्ता खोल भन्यो, जुत्ता प्लास्टिकमा हालेर त्यो ट्यागहरू दियो हामीलाई होइन, हाल खल्टीमा भन्यो, ट्यागहरू हाल्यौँ। त्यसपछि फेरि आइजे भन्यो, केटीहरूलाई एकपट्टि, हामी तिनजना केटाहरूलाई एकपट्टि। अनि त्यसपछि एउटा ढोका टक्क खोलेर ल भित्र जा भन्यो। भित्र यसो हेर्दाखेरि अब यस्तो दर्दनाक स्थितिमा पुग्यो कि हामी त अब त्यो अलिक हुन्छ नि कल्पना गर्दा नि एकदमै त्यो कसरी त्यहाँ पुगेँ त्यो चिज अब अहिले मैले राम्रोसँग त्यो हुन्छ नि भन्नै सक्दिनँ म, किनभने यस्तो थियो कि अवस्था त्यहाँ दायाँ बायाँ 8-10वटा के भन्छ यस्तै सोफाहरू थिए। अनि त्यहाँ चाहिँ 50, 60, 70, 80जना मान्छे होला लगभग होइन। ती मान्छेहरू कोही गफ गरिरहेको थिए, कोही त्यहीँ भुइँमा सुतिरहेको थिए होइन।
ती सबै नेपाली थिए या अरू देशका पनि थिए?
होइन, नेपाली कोही पनि थिएन, हामी तिनजना मात्रै थियौँ केटाहरू, केटीहरू दुईजना पाँचजना मात्रै थियौँ होइन। हाम्रो रुममा चाहिँ हामी तिनजना केटा थियौँ। अनि त्यहाँ जाँदाखेरि यस्तो अवस्था भयो कि अब के गर्ने, किन ल्याइयो यहाँ, नो रिजन होइन, केही पनि भनेकै छैन। अनि अचानक त्यहाँ पुगेपछि हामी त्यहाँ बस्यौँ। त्यसपछि अब यताउता हेऱ्यौँ, त्यसपछि अब आँसु आयो होइन, हामी त्यहाँ रोयौँ होइन। अब किन ल्याइयो नि थाहा छैन, कति दिनलाई ल्याइयो नि थाहा छैन, के कारण केही पनि थाहा छैन, हामी भलल्ल रोइयो। त्यसपछि कस्तो थियो भने हामी राखेको कोठा र अर्को लेडिजहरूको कोठा चाहिँ पार्टेसन गरेको होइन, नदेख्ने बाहिर केही पनि नदेख्ने सिसा थियो, सेतो सिसा, तर भित्रबाट हेलो भन्दाखेरि उताबाट चाहिँ सुन्ने टाइपको थियो होइन। अनि हामी यता रोइरहेको थियौँ। अब त्यही बेलामा फेरि हाम्रो केटी साथीहरू पूर्णकलाजी, त्यस्तै गरी रिना बहिनीहरू ठुल्ठुलो स्वरले अझै अब हामी त त्यति साह्रो बेसकाना उहाँ त भएन तैपनि होइन।
होइन, अब घटना त घट्छन्, तर अब यो रुने सिचुएसन चाहिँ कसरी क्रिएट भयो? त्यो हामीलाई बन्दी बनाइयो भनेर हो या कार्यक्रम स्थलसम्म पुग्नलाई अलिकति बाधा यहाँ अडचन ल्यायो भनेर हो या नेपाल फर्कन नपाउने हो कि भन्ने दिमागमा के खेलेको थियो?
होइन यस्तो भयो। अब एकदमै अब दिमागमा के खेल्यो भन्दाखेरि किन ल्याइयो नै थाहै थिएन होइन। अब जब हामी त्यहाँभित्र पुगेपछि बाहिर केही पनि देख्ने अवस्थै थिएन, सबै बन्दी नै थियो, त्यहाँ हामीसँग फोन पनि थिएन, केही पनि थिएन। अब हामीले सोच्यौँ त हामी यो लगभग त्यो जेल नै त होइन होला, तर अघोषित हिसाबको जेल नै थियो क्या त्यो। अब हामी जेल पऱ्यौँ, अब हामीलाई कति दिनमा रिटर्न गर्छ भन्ने हामीलाई केही पनि अन्यल थियो होइन। त्यस कारणले गर्दाखेरि अब अहिलेसम्म हामी त्यस्तो ठाउँमा नगएको मान्छे होइन, त्यो कारणले गर्दाखेरि हामीले त्यो सहनै सकेनौँ होइन, सहनै सकेनौँ, आँसु आयो, रोइयो। अब हुन त त्यहाँ रोएर हुने केही पनि थिएन, तैपनि फेरि यता फेरि बहिनीहरू एकदम रुन थाले, हाम्रो पूर्णकलाजी रिना बहिनी रुन थाले। त्यसपछि झनै टेन्सन भयो होइन।
उनीहरू उता रुने, हामी यता रुने, एकदमै पीडादायी थियो। अनि बेला बेलामा हामी हेलो भनेर बोलाउँथ्यौँ होइन। एकदमै हुन्छ नि अब त्यो सम्झेर एकदम हुन्छ नि एकदम पीडा के, अब कसरी एक्सप्रेस गर्ने अहिले एकदम गाह्रो हुन्छ मलाई होइन। त्यो क्षण अब भयमै। अनि त्यो रात अब त्यहाँ गएपछि फेरि एउटा के थियो भने हामीले त्यो प्लेनमा चाहिँ खाना अलि मिठो हुन्न, त्यो बिरयानी खासै मिठो हुन्न भनेर मैले खाएको पनि थिइनँ, रिनाले पनि खाएको थिएन होइन। अनि त्यहाँ गएर मेरोमा चाहिँ म पहिला पनि मलेसिया गएको भएर खानामा अलि नमिठो हुन्छ भनेर मैले वाइवाई चाउचाउहरू बोकेको थिएँ। हामी चाहिँ अब गएर वाइवाई खाने भन्ने एकदम प्लानिङमा गइरहेको थियौँ, तर त्यो बेलासम्म हाम्रो लगेज कहाँ छ त्यो पनि थाहा थिएन हामीलाई होइन। अब त्यहाँ गएपछि यति भोक लागेको थियो, कुरा नगर्नुहोस् होइन, अब भोक लागेको थियो। अनि त्यहाँ हामीले सोध्यौँ अब खाना कतिखेर आउँछ भनेको, हामी त्यहाँ पुग्दा त्यस्तै 9:30 बजेको थियो होला राति होइन। उनीहरूले के भन्यो भने आजको लागि चाहिँ 8 बजी आइसक्यो, अब भोलि बिहान 8 बजी आउँछ अरे खाना होइन। भनेपछि त्यो रात अब त्यो 12 घन्टा अब यस्तो भयो अब छटपट्टि होइन। अब के गर्ने अब, त्यहाँ पानी पनि थिएन, खालि त्यो एक बोतल पानी थियो, त्यो दुईवटा बिस्कुट थियो, त्यो सकिहाल्यो। त्यसपछि
तपाईँहरूले सोध्नु त भयो होला नि, हामीलाई किन यसरी बन्देजमा राखियो या कारण के हुनसक्छ भन्ने खालका प्रश्नहरू तपाईँहरूको टिमबाट कसैले सोध्नेन कि के भयो?
होइन, उतापट्टि जुन त्यो डिसिजन गर्ने एउटा रुम छ नि, त्यहाँनिर चाहिँ हामीसँग कुनै हुन्छ नि दोहोरो कुरै गरेन उसले, दोहोरो कि तँ के हो के गर्न केही पनि सोधेन उसले होइन।
ए
त्यो एकैचोटि जुन त्यहाँ त्यो जो फाँस साँच खोताल्यो, मोबाइल जफत गर्यो नि, त्यहाँनिर आएर चाहिँ नि मैले भनेको थिएँ नि हामी सरप्राइज एकदम भइरहेछ, हामी चाहिँ किन हामीलाई ल्यायो भनेको उसले I don't know, यो सबै अफिसको काम हो, हामीलाई केही थाहै हुन्न भन्यो उसले होइन। अनि त्यसपछि
त्यहाँ कलाकार हुन् भन्ने उनीहरूलाई थाहा पनि थाहा रहन्छ।
केही पनि थाहै छैन। अनि भित्र ल्याइसकेपछि उनीहरू बेला बेलामा एकजना मान्छे आउँथ्यो। अब एकजना मान्छे आउँदा त्यहाँ हामी 80-90 जना मान्छेहरू एकैचोटि त्यो जुगाले त्यो मुख ठडा जस्तो गरेर एकजना मान्छे ढोकामा आएपछि सबैजना ल मान्छे आयो टाइपको हुन्छ नि, ल अब केही हुन्छ कि भनेर गुरुरु सबैजना उठ्न थाल्थ्यो। त्यो भित्र कोही मान्छे त्यही पनि त्यहाँ त्यो सफा गर्ने मान्छे आउँथ्यो, अरू आउँथेन होइन। कहिलेकाहीँ त्यो खाना बनाउने खानाको लागि चाहिँ त चिकन खान्छस् कि त के खान्छस् भन्ने त्यो सोध्न आउँथ्यो। त्यो पनि यसरी मोबाइलमा के अरे के भन्छ त्यो बाख्राको फोटो देखाएर, अनि पछि त्यो के अरे फिस देखाएर, अनि कुखुराहरू देखाएर कुन खान्छस् खाना भन्ने त्यो त्यसरी सोध्थ्यो होइन। अनि त्यहाँभित्र त सोध्ने कुनै चान्सेसै भएन, कुनै उनै भएन क्या। अब यस्तो अब त्यो रात त्यत्तिकै सुत्यो अब भयमै होइन। 3जना थियौँ हामी केटाहरू, केटीहरूको पनि हालत त्यस्तै नै थियो। हामी एकजना माथि अर्कोजना गरेर भयमै हुन्छ नि यसरी सुतेर अर्को मान्छे यस्तोमा यसरी गरेर सुत्यो होइन। त्यसरी नै बित्यो रात एकदम।
अब यो घटनाबाट आम नेपालीले पाठ सिक्नु त आवश्यक छ र शिक्षण पनि, तर यो घटना घटिरहँदाखेरि कलाकारलाई लाग्ने आरोप पैसाको नाममा विदेशमा हुने कार्यक्रममा उर्लिएर हाम फालेर बुझ्दै नबुझी जाने र कलाकारको पनि दोष हुन्छ त्यसमा भन्ने प्रकारका कुराहरूलाई लिएर चाहिँ तपाईँको मुख्य भनाइ के छ?
होइन, अवश्य पनि के हुन्छ भन्दाखेरि अब प्रोग्राम हुन्छ जस्तो हामीलाई चाहिँ माया गरेर विदेशमा हुने मान्छेले जस्तो नेपालीहरूले चाहिँ नि नेपालमा यो मान्छेलाई बोलाऊँ भनेर लगभग अहिले कलाकारिता क्षेत्रमा लागेको मान्छेहरू धेरै मान्छे गाउने, कमेडी गर्ने, डान्स गर्ने, यावत हिरो हिरोइन सबैजना मान्छे विदेश प्रोग्राममा, किनभने उहाँहरूले हामीलाई माया गर्नुहुन्छ होइन। हो कति मान्छेले तिमीहरू चाहिँ पैसा आउँछ भनेर, राम्रो पैसा आउँछ भनेर कुरै नबुझी विदेश जान्छौ भन्ने कुरा हुन्छ, तर त्यो धेरै कुरा त थाहा हुन्न नि त हामीलाई त, खालि हामी त एउटा आर्टिस्ट मात्रै हौँ होइन। गर्ने, पेपर मिलाउने सबै काम त अर्गनाइजरले गर्नुभएको हुन्छ होइन। र यस विषय मलाई चाहिँ अब मैले के भने मलाई एउटा मात्रै के लाग्यो भन्दाखेरि त्यसरी हम्फालेर गएको पनि होइन होइन, तर एउटा चाहिँ के हो भने हामीले पनि जाने बेलामा एउटा भिजा चाहिँ सकेसम्म आर्टिस्ट भिजा भयो भने सहज हुँदो रहेछ होइन। उहाँहरूले त्यो गरिदिनु भयो भने अर्गनाइजरहरूले भन्ने चाहिँ लाग्छ। तर के छ भने आर्टिस्ट भिजा निकाल्दाखेरि तपाईँको नर्मल भिजाको लागि 8-10 हजार खर्च हुन्छ भने आर्टिस्ट भिजाको लागि 70-80 हजार रुपियाँ खर्च हुँदो रहेछ होइन। त्यो कारणले गर्दा पनि हामी आफैमा गरिब छौँ होइन, अनि त्यसको लागि पनि हामीले फोर्स गर्न सक्दैनौँ।
ब्रान्डेड टी-सर्ट, प्यान्ट तथा जुत्ताको लागि तपाईँको पहिलो गन्तव्य एम्याक्स फेसन वेयर। स्तरीयतामा विश्वास गर्छौँ, गर्दैनौँ फगत हल्ला। कोटेश्वरमा आउँदा अवश्य छिर्नुहोस् सिटी टावरको पहिलो तल्ला। Amax fashion wear, proprietor Hari Kafle, 9851161370। दोष कसको लाग्यो तपाईँलाई? सरसर्ती अब मलेसियामा त अत्याधिक नेपाली कामदारहरू पनि रहेको ठाउँ हो होइन, यसर्थ त्यहाँ अब नेपालीहरूकै अलिकति बाहुल्यता रहेका कारण पनि एक नेपालीले अर्को नेपालीको सपोर्ट माग्ने पनि त्यो खालको होइन स्थिति रहन्छ नि होइन। र तपाईँहरूलाई अब बिना कारण थुनी र बिना कारण छोड्दाखेरि त किन किन छोडियो भन्ने पनि तपाईँले अब अनभिज्ञ जस्तो भयो होइन।
त्यही त होइन, अब अहिलेसम्म रिजन नै थाहा छैन। जस्तो
यसर्थ त्यो बुझ्ने मामलामा अहिले चाहिँ त्यो घटना किन घट्यो, कसले घटायो र किन त्यो भयो भन्ने विषयमा केही सोधपुछ गरिरहनु भएको छ अहिले तपाईँ?
के होइन, मैले यहाँ आएर बुझ्दाखेरि जस्तो हामीलाई पासपोर्ट पनि दिएन होइन, रिटर्न भइसकेपछि हामीसँग पासपोर्ट पनि थिएन, त्यो एयरलाइन्सकै मान्छेलाई चाहिँ दिनु रहेछ। अनि यहाँ त्यो बिचमा पासपोर्टको बिचमा एउटा पेपर हुँदो रहेछ, जस्तो के कारणले यिनीहरू थुनियो, के कारणले यिनीहरू बन्दी भयो, के कारणले रिटर्न भयो होइन, इन्ट्री किन गर्न पाएन भन्ने कुरामा चाहिँ त्यहाँ 3-4वटा रिजन हुँदो रहेछ। अनि त्यसमा चाहिँ के हो, त्यसमा चाहिँ टिक लाएर पठाउनु रहेछ। तर हाम्रोमा चाहिँ तिनवटैमा कुनै पनि टिक लगाएको थिएन। अनि त्यसपछि हामीले त्यहाँनिर यहाँ नेपालको एयरपोर्टमा चाहिँ त्यहाँ सरहरूले भन्नुभयो तपाईँहरूको कुनै पनि कारण नै रहेनछ, कारण कुनै पनि कारण खुलाएकै छैन भने होइन। त्यो कारणले गर्दा ABCD या आयोजक या हामी या कसैलाई यहाँ दोष भन्ने कसलाई लाउने भन्ने कुरै भएन होइन। खालि म एउटा मात्रै के सम्झिरहेको छु भन्दाखेरि हामी चाहिँ अलिकति समृद्ध होइन, आर्थिक हिसाबमा नेपाल हामी एकदमै सुन्दर यत्रो देशमा जन्मेको मान्छे होइन, हामीसँग सबै थोक छ। जस्तो हामीसँग सगरमाथा यहीँ छ, गौतम बुद्ध यहीँ छ, प्राकृतिक हिसाबको चिजहरू हरेक चिज, पानी यहीँ छ। गर्दाखेरि यति सम्पूर्ण चिजबाट चाहिँ हामी यस्तो ठाउँमा जन्मेर पनि हामी यति गरिब छौँ होइन। एउटा कारण त उसले हामीलाई सोचेन कि यो आर्टिस्ट हो, खालि उसले के सोच्यो भन्दाखेरि यिनीहरू पनि त यहीँ काम गर्न होला, लुकेर बस्ने होला भन्ने हिसाबले उसको त्यो थिङ्किङ गयो होला सायद होइन। त्यस कारणले गर्दा सबैभन्दा मैले चाहिँ के सोचेँ भन्दाखेरि हामी आफू अलिकति समृद्ध भनौँ, अलिकति सक्षम भनौँ होइन, नेपालमै केही गरौँ, उद्योग धन्दा अलिकति हुन्छ, के हुन्छ, राजनीतिलाई चाहिँ अलिकति स्थिर बनाएर भइदियो भनेदेखि हामीलाई बाहिर हेर्ने दृष्टिकोण पनि अलिकति फरक हुन्छ जस्तो लाग्यो मलाई चाहिँ।
नेपाल फर्किएला भन्ने सोच्नु भएको थियो त? त्यो बिचमा अलिकति बन्दीको अलिकति होइन उतार चढाव, त्यो 36 घन्टा पनि कतिलाई त अब 36 वर्ष चाहिँ पनि लाग्न सक्छ।
होइन, कतिलाई होइन, हामीलाई नै लाग्यो। अब त्यहाँ गएपछि खालि हामीले त्यो तपाईँहरू कति दिन भयो भनेर उनीहरूले जस्तो हिन्दीमा सोद्धाखेरि उनीहरूले एउटाले 14 दिन भयो भन्छ, अर्कोले 15 दिन भयो भन्छ, अर्कोले 5 दिन भयो म यहाँ सडेको भन्छ। एक दुईजना मान्छे यस्तो पनि भेट्यो कि पैसा नभएर 5 दिनदेखि खानै नपाएको मान्छे पनि भेट्यो होइन। त्यसपछि मैले चाहिँ के गरेँ, मलाई त्यो खाना त्यति मन नै नपर्ने भएर पनि हो र एकदम मलाई त्यो खाना मन पनि लागेन, त्यो मुड पनि थिएन खाने होइन। त्यस कारणले गर्दा मैले हामी तिनजनाले चाहिँ दुईवटा भाग हामी खाने, एउटा भाग चाहिँ त्यो भाइलाई दिने भनेर एउटा इन्डियाको भाइलाई होइन, उसलाई चाहिँ उसको पुरै ओठहरू क्वालिटी परेको खाना नपाएर होइन, पैसा नतिरेपछि जस्तो हामीसँग पनि पैसा हुन्छ त्यहाँ बसेर खायो, पैसा तिरेन भने हामीलाई पनि नआउँदो रहेछ होइन। त्यस कारणले गर्दा त्यसलाई त्यो मान्छेलाई हामीले खुवायौँ त्यसरी पनि। अनि त्यो बिचमा बस्दाखेरि नेपाल गइएला तर कहिले गइन्छ भन्ने कुनै उनै थिएन क्या।
तपाईँहरू थुनिएको ठाउँबाट कार्यक्रम स्थल चाहिँ कति टाढा थियो? केही भ्यू पाउनुभयो पछि
होइन, नजिकै हो लगभग। अब त्यो हामी चाहिँ कुआलालम्पुरमा हो त्यो यो घटना भएको होइन। अनि त्यो दिन भोलिपल्टको प्रोग्राम चाहिँ 18 तारिकको प्रोग्राम कुआलालम्पुरमै थियो, त्यस कारणले गर्दाखेरि नजिकै होला सम्भवतः जस्तो लाग्छ मलाई।
र छुटेपछि तपाईँहरू कार्यक्रम स्थल पुग्नु भएन र त्यहीँबाट फर्किनुभयो।
छुटेपछि हामीलाई त्यही प्रहरीको निगरानीमा हामीलाई चाहिँ प्लेनभित्रसम्म मुखसम्मै उसैले ल्याइदियो। त्यहाँ आएर हामीलाई त्यो पासपोर्ट पनि दिएन होइन। पासपोर्ट एकैचोटि हाम्रो एयरलाइन्सको मान्छेलाई दियो, अनि एकैचोटि एयरलाइन्सको यहाँ आएर पनि झरेपछि एयरलाइन्सको गाडीले भित्र ल्याइदियो। त्यसपछि यहीँनिरबाट एकैचोटि रिसिभ गऱ्यौँ हामीले।
र त्यहाँ कार्यक्रम आयोजना गर्नेले तपाईँहरूसँग माफी माग्ने प्रकारका केही कामहरू गरे या केही भएन?
होइन, प्रोग्राम अर्गनाइजरले त अब सरी त भनिरहेछ होइन, अब सरी मात्रै भनेर भएन, हुने काम भइसक्यो, हामी पर्ने ठाउँ परिसक्यौँ होइन, हाम्रो बित्ने कुराहरू बितिसक्यो। अब त्यो कारणले गर्दाखेरि अब सरी भनेर पनि हुने केही पनि छैन। अब यति हो, अब जाँदाखेरि मैले चाहिँ अब हुन्छ नि, अब अलिकति बलियो कागजपत्र भएपछि मात्रै जान्छु भन्ने मलाई चाहिँ त्यो फिल भइरहेछ होइन,
तपाईँलाई लागेको कागजको त्यो अलिकति बलियो नहुँदाखेरिको यो दुःखद घटना घट्यो भन्ने नै हो होइन?
त्यो जस्तो लाग्छ। एकदम एकदम।
र अब तपाईँ हाँस्य कलाकार हो, आज अब अलिकति नरमाइलो क्षण हामी प्रस्तुत गरिरहेछौँ होइन, अर्को विषयमा रमाइलो कुराकानी गरौँला। र अन्तिममा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ जो मलेसियाबाट पनि अहिले हेरिरहनु भयो होला होइन, तपाईँहरूको यो घटना पनि त्यहाँ पुगिसक्यो होला, अहिले फेसबुकमा तपाईँले सेयर गर्न साथ मैले पनि सट्ट हेर्दाखेरि एउटा दुःख लाग्दो कुरा, किनकि हामी नेपाली बाहिर चाहिँ त्यसरी होइन भनौँ न एक खालको चपेटामा पर्दाखेरि एक नेपालीले अर्को नेपालीको दुःख बुझ्नु त्यो स्वाभाविक पनि हो। के भन्न चाहनुहुन्छ?
होइन, अब सम्पूर्ण हाम्रो चाहिँ फिल्मी कुरा टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण आम दर्शकहरूमा हामी चाहिँ एउटा नेपाली कलाकार, हामी त्यति साह्रो एकदमै हुन्छ नि हामीसँग यस्तो छ उस्तो छ भन्ने टाइप हामी त्योसम्म पुगेका छैनौँ। हामी नेपाली होइन, बिस्तारै हामी बिस्तारै माथि जाँदैछौँ। त्यस कारणले गर्दा अस्तिको जुन त्यो घटनापछि चाहिँ अर्गनाइजरहरूले, आयोजक टिमले चाहिँ उनीहरूलाई चाहिँ पहिले टिकट बेचिसकेका भएको कारणले गर्दाखेरि एकदमै प्रेसरमा हुनुहुन्छ। उहाँहरू चाहिँ एउटा दुईवटा रुममा चाहिँ लुकेर बस्नु भएको छ भन्ने सुनेका छौँ, किनभने पब्लिकहरूले तिमीहरूले ढाँट्यौ हामीलाई भनेर। त्यस कारणले गर्दा मलाई लाग्छ मलेसियामा धेरै ठाउँमा हेरेर बस्नु भएको छ यो भिडियो, हामीलाई उहाँहरूले नलगेको होइन होइन, हामीलाई उहाँहरूले फेक गर्नु भएन, हामी गएको हो होइन, अर्गनाइजरले लिएर गएको हो, तर कुनै पनि कारण बिना, यहाँ कारण नै छैन, किनभने बिना कारण हामीलाई चाहिँ इमिग्रेसनले चाहिँ उता पास आउट हुनै दिएन होइन। त्यस कारणले गर्दाखेरि त्यसमा चाहिँ अर्गनाइजरको पनि होला, पेपरमा नमिले होला, त्यो छुट्टै कुरा, तर उहाँहरूले हामीलाई नलगेको होइन। यो कुरा चाहिँ सम्पूर्ण आम दर्शकले बुझिदिनुहुन्छ भन्ने चाहिँ लाग्छ मलाई चाहिँ।
हस्, thank you so much.
हस्, धन्यवाद।
www.filmykura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।